महारानीज्यू, हजुरले भन्नु मात्रै पर्छ, तिनले सरक्कै मान्छन्। अब पहिला नमाने त सबैका अघिल्तिर भनेर अहिले एकान्त हजुरले जेसुकै भने नि मान्छन्। हजुरले भने नमाने कुरे मुन्छे जिउँदो बचेछ र? हजुरले भन्नु मात्रै पर्छ, तिनले नाइ त भन्दै भनेनन्। डाक्टर साहेब, यो चाबी रञ्जना देवीलाई दिनुहोला। म तपाईँसँग जान्न, मैले नकाम गरेकी रहेछु, मलाई माफ गर्नुहोस्, म तपाईँसँग जानै सक्दिनँ। नमस्ते, म सुविना श्रेष्ठ। अनि म चाहिँ जन्मिन चाहिँ उता जामुनेमा जन्मेको, तर जन्मेपछि चाहिँ धेरै टाइम नै नभइकन चाहिँ पोखरामै हामी चाहिँ सानैबाट चाहिँ यहीँ नै भयो। तर अहिले चाहिँ 4-5 महिना भयो होला हामी चाहिँ सबै फ्यामिली चाहिँ उता चितवन सिफ्ट भएको। अनि मेरो चाहिँ अब लाइक मैले चाहिँ अहिले चाहिँ के गर्छु भन्दाखेरि मैले थिएटरतिर गरिराखेको राखेको छु होइन। अनि अहिले नाटक पनि गरिरहेको छौँ। अनि तर यो नाटकमा चाहिँ मेरो चाहिँ कसरी कहाँबाट मेरो नाटकको यो थिएटरतिरको जर्नी चाहिँ कहाँबाट स्टार्ट भयो भन्दाखेरि चाहिँ सानो हुँदा त त्यस्तो मलाई यो एक्टिङको त्योहरू चाहिँ खासै केही पनि थाहा थिएन। अनि मलाई त्यस्तो थिएन, सानो हुँदाखेरि त मैले टिचर बन्छु भनेर चाहिँ सोचेर बसिरहेको थिएँ होइन। टिचर अनि के अरे स्कुलको त्यो आफ्नो फेभरेट मिसको कपी गर्थेँ, लाइक सलहरू अनि ब्याग अनि पुरानो बुक कपीहरू सबै गरेर गर्थेँ होइन। अनि जब अलिकति ठुलो भएँ, लाइक यस्तै 5-6 क्लासमा हुँदाखेरि त्यतिखेर फेरि चेन्ज भयो के, अनि आर्मी बन्ने कहाँबाट सोच आयो, अनि आर्मी बन्ने भन्थेँ। अनि त्यसपछि बिहान बिहान छिटो उठेर पनि मैले चाहिँ गरिरहेको थिएँ कि त्यो एक्सर्साइजहरू हल्का हल्का। अनि तर अनि फेरि कस्तो भयो भन्दाखेरि कहाँबाट म चाहिँ जोडिएँ ओमा भन्दा 6 क्लासमा हुँदाखेरि हो दसैँको बेलामा है, मामा घर हामी गएको थियौँ। अनि मामा घरमा गएपछि चाहिँ मलाई त्यहीँ बस्न मन लाग्यो कि मलाई घर फर्केर आउन मन लागेन दसैँको बेलामा चाहिँ। अनि त्यसपछि मैले चाहिँ त्यहीँ जोइन गरेँ त्यहीँ स्कुलमा है आधी वर्ष। अनि त्यहाँ पढ्दाखेरि चाहिँ अनि त्यो स्कुलको प्यारेन्ट्स डेमा चाहिँ मैले चाहिँ के भन्छ के अरे ड्रामामा चाहिँ पार्टिसिपेट गरेको थिएँ। अनि त्यो गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यहाँको मिसहरूले चाहिँ यो गर त्यो गर भन्नुभएको थियो। मैले चाहिँ त्यही भन्नुभयो अनुसार मात्रै गरेँ होइन। मलाई त्यस्तो केही पनि थाहा थिएन, मैले के गर्दैछु कसो गर्दैछु थाहै थिएन। यो गर भन्नुभयो त्यो गर भन्नुभयो, मैले त्यही गरेँ। अनि त्यसपछि त्यो त्यत्तिकै भयो होइन। अनि 7 क्लासमा हुँदाखेरि फेरि म पोखरा नै आएर पढेँ है, घर भनेको घरै हुन्छ नि त। अनि त्यही भएर म पोखरै आएर पढेँ घरमै। अनि त्यतिखेर नि स्टार्टिङमा है क्लासको स्टार्टिङमा हुँदाखेरि इङ्ग्लिस टिचर हुनुहुन्थ्यो। अनि सुरु सुरुमा त अब सोध्नुहुन्थ्यो कि होइन सबैलाई होइन, what's your aim in life त्योहरू सोध्नुहुन्थ्यो। अनि सबैले like teacher, doctor, pilot, engineer यस्तै यस्तै थियो। अनि मलाई चाहिँ अलिकति डिफ्रेन्ट गराउन मन लाग्थ्यो कि भन्न मन लाग्थ्यो। त्यतिखेर फेरि म के बन्छु भनेर मलाई त्यो थिएन कि, अनि डिफ्रेन्ट केही नै भन्छु जस्तो भएको थियो। अनि ठ्याक्क साइडमा एउटा मेरो साथी थियो, उसले मोडल पनि भन्थ्यो। अनि मेरो पनि दिमागमा टक्क एक्ट्रेस आइदियो होइन। अनि त्यो आएपछि चाहिँ मैले पनि एक्ट्रेस भनिदिएँ। अनि त्यस्तै भयो। अनि मलाई यस्तो यो स्टोरीहरू पढ्न होइन, त्यो स्कुलमा हुँदाखेरि पनि अनि यो डायलगहरू अनि यो नेपाली इङ्ग्लिसमा हुन्छ नि त्यो स्टोरीहरू, त्योहरू चाहिँ एकदम पढ्थेँ, एकदम मजा लाग्थ्यो कि पढ्न। अनि 8 क्लासमा हुँदाखेरि पनि यस्तै ड्रामाहरू हुँदाखेरि चाहिँ गरेँ मैले होइन। त्यो चाहिँ मेरो फर्स्ट ड्रामा थियो है, मैले आफूले बुझेअनुसार त्यसरी गरेको चाहिँ होइन। अनि एकदमै राम्रो भयो कि। अनि सबैजनाले जो जसले हेर्नुभयो भने प्यारेन्ट्सहरू, टिचरहरू, साथीहरू सबैले हेर्नुभयो त अँ कस्तो राम्रो गरेको त्यस्तो भन्नुभयो। अनि मलाई पनि अनि ए अनि अब त्यतिखेर हुँदाखेरि चाहिँ अब फ्युचरको बारेमा नि अब 10 दिएपछि होइन, 8मा थिएँ, 10 दिएपछि के गर्ने जस्तो हुन्थ्यो नि त। त्यस्तो हुँदाखेरि चाहिँ मैले चाहिँ अनि एक्टिङतिरै लाग्नुपर्छ क्या मलाई नि, अनि इन्ट्रेस्ट त्यसमै लाग्न थाल्यो कि त्यहाँबाट है सबैले तारिफ गरिदिनु भयो, त्यहाँबाट मलाई इन्ट्रेस्ट लाग्न थाल्यो। अनि त्यसपछि हाम्रो 10मा भयो होइन, 9मा चाहिँ प्यारेन्ट्स डे भएन, 10मा भयो। 10मा हुँदाखेरि पनि गरेँ अनि एकदमै राम्रो भएको थियो कि त्यो चाहिँ एकदम लाइक सबै प्यारेन्ट्सहरू इभन सानो सानो भाइ बहिनीहरूले पनि कस्तो राम्रो गर्नुभएको भनेर यस्तो बुझेर होइन भन्थ्यो, एकदमै खुसी लाग्थ्यो कि। अनि त्यही भएर चाहिँ मैले चाहिँ त्यहाँबाट चाहिँ ओके म अरू केही गर्दिनँ, मलाई चाहिँ यो एक्ट्रेस बन्नु छ भनेर चाहिँ मैले भनेँ। अनि त्यसपछि मलाई चाहिँ पोखरामा चाहिँ यो एक्टिङ स्कुलहरू त्योहरू चाहिँ मलाई थाहा थिएन, इभन मलाई थिएटरको बारेमा पनि थाहा थिएन त्यति बेलामा होइन। अनि केही पनि थाहा थिएन मैले त। अनि एसईई दिएपछि म काठमाडौँ गएर चाहिँ पढ्छु, त्यहीँ गर्छु भनेर चाहिँ सोचेको थिएँ। अनि फेरि कस्तो लक्किली होइन, मैले जब एक्जाम दिएँ होइन, फाइनल एक्जाम, अनि एक्जाम दिएर बाहिर निस्किँदाखेरि चाहिँ त्यो प्रोस्पेक्टसहरू बाँड्नुहुन्छ नि, त्यतिखेर ठ्याक्क मैले चाहिँ पाएको थिएँ। अनि त्यो पाएँ, त्यहाँपछि चाहिँ त्यस्तै भयो। अनि पछि एक्जाम पनि सकियो, घर पनि कुरा गरेँ। घर कुरा गरेपछि चाहिँ अनि यहाँ थिएटरको बारेमा नि स्कुलमा पनि अकाउन्टेन्ट सरले बाबालाई भनिदिनु भइरहेछ। अनि त्यही भएर हामी आएर चाहिँ कुरा गऱ्यौँ होइन वैशाखमा। अनि त्यहाँबाट चाहिँ मैले वैशाखको 22 गतेबाट चाहिँ जोइन गरेँ थिएटर। अनि एकदम रमाइलो थियो होइन क्लासहरू लिँदा। अनि त्यसपछि चाहिँ अनि हामीले चाहिँ मेरो फर्स्ट ड्रामा भनेको चाहिँ एक चिहान थियो है। त्यो एकदमै राम्रो थियो, राम्रोसँग नै गयो। अनि मलाई चाहिँ अरू अनि त्यसपछि खासै त्यस्तो गरेन होइन, सर्ट मुभीहरू गरेँ, म्युजिक भिडियो अलिअलि गरेँ, अनि त्यही नै भयो। अनि अहिले चाहिँ के भन्छ चरणदास चोर सेकेन्ड ड्रामा त्यो पनि गरेँ, अनि सबै गरेँ, एकदम रमाइलो होइन। अनि यो फिल्डलाई छोडेर चाहिँ अरूतिर चाहिँ मलाई चाहिँ जान मन लाग्दैन क्या। सो मेरो फर्स्ट ड्रामा एक चिहान थियो होइन। एक चिहानमा चाहिँ मैले चाहिँ नानी थकुको क्यारेक्टर प्ले गरेको थिएँ, अनि त्यो मेरो फर्स्ट थियो होइन। अनि मलाई चाहिँ भित्रभित्र अलिकति सुरु सुरुमा चाहिँ डर पनि लागिरहेको थियो कि मैले गर्न सक्छु जस्तो, त्यस्तो पनि क्वेसन त आएको थियो, तर मैले चाहिँ त्यस्तो भनेर चाहिँ त्यस्तो केही पनि भएन। पछि राम्रोसँगै नै गरेँ सबै होइन, सबैजनाको त्यो प्रतिक्रियाहरू सबै राम्रो भयो। अनि हामी सबैजनाले राम्रोसँग नै नाटक एकदमै राम्रो भयो के। अनि हामीले इभन त्यसको हामीले गोल्डन जुबिली पनि मनायौँ त्यो नाटकको होइन। अनि यसरी चाहिँ अहिलेसम्म मनाएको पनि थिएन कुनै पनि पोखरा थिएटरमा। अनि त्यो चाहिँ एकदम त्यो फर्स्ट ड्रामा थियो त्यसरी मनाएको, अनि एकदमै खुसी लाग्यो कि त्यहाँबाट झन् सबैजनाले एकदम राम्रो भन्दैमा त्यस्तो सपोर्टिभ हुनुहुन्थ्यो सबैजना। ड्रामा पछि चाहिँ मैले त्यो ड्रामा भन्दाखेरि एउटा सर्ट मुभी चाहिँ मैले चाहिँ यो क्लास जोइन गर्दा गर्दा नै गरेको थिएँ फर्स्टमा होइन। यो ड्रामा गर्नुभन्दा अगाडि नै क्लास जोइन गर्दा हाम्रो यहाँ परिवर्तन सरकोमा आउनुभएको थियो। अनि त्यसपछि चाहिँ हामी यहीँकै थिएटरहरू को भएर हामी चाहिँ गरेको थियौँ, त्यो विकल्प भन्ने थियो, अनि त्यो पनि गऱ्यौँ। अनि त्यो पछि यो ड्रामा पछि लकडाउनको टाइममा चाहिँ हामीले एउटा यही थिएटरकै ग्रुपहरू मिलेर हामी एक एकजना सबैजना थिएटरकै ग्रुपहरू मिलेर हामीले अर्को कठिन परिवर्तन भन्ने सर्ट मुभी पनि गऱ्यौँ। अनि म्युजिक भिडियो पनि यही लकडाउनकै टाइममा नै गरेको थियौँ, हामी त्यही थिएटरकै सबैजना मिलेर नै गरेको थियौँ, अनि एकदमै राम्रो भएको थियो। अनि अहिले चरणदास चोर पनि गरेँ। अनि यसमा चाहिँ मेरो चाहिँ दासीको गरेँ चाहिँ यो पनि मैले चाहिँ पहिला जुन गरेँ नि नानी थकु त्यो भन्दाखेरि चाहिँ डिफ्रेन्ट छ कि एकदमै क्यारेक्टर। अनि यो गर्दाखेरि पनि मैले आफूलाई चाहिँ पहिलाभन्दा चाहिँ एकदमै आफ्नो डेभलप भएको के त्यो मैले चाहिँ आफूलाई चाहिँ महसुस गरेँ, अनि एकदमै रमाइलो भयो। अब अहिलेसम्म चाहिँ यति नै गरेँ होइन। अब फ्युचरमा पनि मैले चाहिँ अरू फिल्डतिर चाहिँ म चाहिँ त्यस्तो गर्छु भन्ने चाहिँ छैन होइन। त्यस्तो इन्ट्रेस्ट पनि मलाई त्यस्तो केही पनि छैन। जुनमा इन्ट्रेस्ट लाग्छ त्यही नै गर्नुपर्छ, जुनमा ट्यालेन्ट छ आफूलाई पनि थाहा हुन्छ नि गर्न सक्छु सक्दिनँ भनेर। त्यही भएर चाहिँ मलाई चाहिँ एक्टिङ चाहिँ मैले गर्न सक्छु नै जस्तो लाग्छ, सक्छु नै। अनि त्यही भएर चाहिँ म चाहिँ फ्युचरमा चाहिँ या म चाहिँ एक्ट्रेस बन्न चाहन्छु। मैले चाहिँ अब यो थिएटर पनि गरेँ, प्लस यो बाहिर पनि गरेँ नि यो सर्ट मुभीहरू, त्योहरू गर्दाखेरि चाहिँ त्यसमा डिफ्रेन्स चाहिँ धेरै नै, धेरै नभए पनि त्यो छ, त्योमा चाहिँ। तर म चाहिँ इन्जोय चाहिँ एकदमै चाहिँ, तर थिएटरमा चाहिँ मलाई चाहिँ एकदमै मजा लाग्छ गर्न चाहिँ होइन। तर त्यसको मतलब चाहिँ म थिएटर मात्रै गरिरहेको छु भन्ने पनि होइन। म बाहिर त्यो I'm an artist होइन, एउटा एक्ट्रेस भएपछि मैले थिएटर मात्रै गर्छु, त्यो फिल्म मात्रै गर्छु भन्ने चाहिँ हुँदैन होइन। म दुइटै गर्छु, म दुइटै नै गर्छु होइन। अब थिएटरमा भनेपछि चाहिँ हाम्रो चाहिँ टाइम चाहिँ फुल टाइम त्यहीँ नै दिनुपर्छ होइन, थिएटरमा गर्नु पऱ्यो भने। त्यही भएर बाहिर हामीले अरू केही काम गर्नु पऱ्यो भने पनि अलिक अप्ठ्यारै गाह्रै हुन्छ, किनभने अब लाइभ पर्फर्मेन्स हुन्छ त्यहाँ होइन। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो सानो मात्रै भूमिका भए पनि तर त्यहाँ चाहिँ एउटा उपस्थित मात्रै भइदिए पनि सबैलाई एउटा एनर्जी चाहिँ आउँछ कि। त्यही भएर चाहिँ थिएटरमा लाग्ने हो भने चाहिँ टाइम चाहिँ एकदम फुल्ली दिनुपर्छ। अनि त्यसको लागि चाहिँ अनि मलाई घरबाट पनि एकदमै सपोर्ट गर्नुहुन्छ होइन, घरबाट बाहिर सबैबाट सपोर्टिभ हुनुहुन्छ। त्यही भएर त्यस्तो केही अप्ठ्यारो त छैन। मैले चाहिँ अहिले ठ्याक्क यो +2 दिएँ, एक्जाम के अरे रिजल्ट आयो होइन। अनि अब चाहिँ म चाहिँ यहीँ पोखरा नै पढेर उता घर नगएर यहीँ पोखरै पढेर चाहिँ एजुकेसन चाहिँ पढ्छु। एजुकेसन पढेर चाहिँ अनि यहीँ थिएटरतिर पनि संलग्न नै लाइक कनेक्ट भइरहेको छु नै भनेर मैले चाहिँ सोचेको छु। अनि यो पछि चाहिँ मेरो ब्याचलर कम्प्लिट भएपछि चाहिँ फर्दर मोर होइन, म चाहिँ त्यसको लागि चाहिँ उता काठमाडौँ गएर नै एक्टिङकै लागि पनि पढ्ने विचार गरेको छु होइन, फ्युचरको लागि त्यो सोचेको छु। अब यहाँ गर्दाखेरि क्लास पनि हामीले साथीहरू थियौँ धेरै नै होइन, क्लास पनि लियौँ, अनि त्यही साथीहरू सबै भएर नाटकहरू पनि गऱ्यौँ। तर क्लास हुँदाखेरि चाहिँ मलाई चाहिँ अलि खासै छिटो भ्याइए नि हुन्थ्यो नि जस्तो लाग्थ्यो कि क्लास चाहिँ है, किन किन अलिक गाह्रै लाग्थ्यो कि मलाई त्यति बेलामा। अनि के के टास्कहरू गराउनु हुन्थ्यो, अनि एकदम त्यो टास्कबाट चाहिँ म कहिले भागौँ जस्तो हुन्थ्यो कि मलाई त। अनि तर अहिले चाहिँ त्यो टाइमलाई सम्झिँदाखेरि चाहिँ होइन, त्यस्तो चाहिँ मैले सोच्नु नहुने रहेछ। त्यो जुन टास्क दिनुहुन्थ्यो त्यसलाई चाहिँ मैले राम्रोसँग नै होइन गर्नुपर्ने चाहिँ गरे भए झन् बेटर हुन्थ्यो, झन् राम्रोसँग सिकिन्थ्यो। मैले नलेज धेरै पाउँथेँ जस्तो लाग्थ्यो कि लाग्छ होइन। तर it's good, गरिरहेकै छु, स्टिल अझै सिकिरहेको पनि छु। अनि साथीहरू अनि हामीहरू गऱ्यौँ होइन। अनि गर्दाखेरि सुरु सुरुमा अलिकति साथीहरूसँग हामी सुरुमा भेट्दाखेरि त्यो क्लास लिँदाखेरि चाहिँ अनकम्फर्टेबल त्यस्तो चाहिँ हुन्थ्यो होइन, अलिकति सुरुमा चिन्दाखेरि बोलिन्थेन। तर पछि चाहिँ नाटक हुँदासम्मै गर्दाखेरि चाहिँ एकदमै रमाइलो हुन्छ है, सबैजना एकदम फ्रेन्डली, अनि काम गर्दाखेरि चाहिँ एकदमै मजा हुने के, त्यो टाइम गएको चाहिँ थाहै पाउन्न कि, तर थाहै नै हुन्न कि टाइम गएको होइन त्यहाँ। अनि बेलुका अनि बिहानबाट हामी बेलुकासम्म हुन्छ त्यहीँ भइरहेको छ। अनि त्यसपछि बाहिर सकिएपछि बाहिर निक्लेपछि अबै राति भइसक्यो जस्तो हुन्छ कि, त्यो टाइम गएको केही थाहा हुन्न, यति इन्जोय हुन्छ नि त्यहाँ। अब त्यहाँ थिएटरमा गर्दाखेरि अब सबैको धेरै त डायलगहरू त्यस्तो त हुँदैन नि। अब जसको मेन क्यारेक्टर छ होइन, जसको धेरै डायलग छ त्यसलाई चाहिँ गाह्रो हुन्छ, तर त्यस्तो प्रेसर लिनुपर्ने पनि त्यस्तो खासै चाहिँ मैले देखिनँ, किनभने मैले धेरै नै लाइक मेन क्यारेक्टर पनि गरेँ भनौँ न होइन। त्यस्तो गर्दाखेरि त्यस्तो धेरै गाह्रो अप्ठ्यारो होइन, त्यस्तो प्रेसर लिनुपर्छ भन्ने जस्तो त्यस्तो चाहिँ मलाई लाग्दैन, किनभने हामीसँग टाइम हुन्छ। अनि हामीले यदि भित्र मनबाट नै चाहेछौँ भने हामीले गर्न सकिन्छ कि त्यो डायलग घोकेर हुन्छ नि, त्यसरी भन्दा हामीले त्यो स्क्रिप्ट होइन पढेर सर र सबैको डायलग पढेर सुरुदेखि लास्टसम्म पढेर हामीले गऱ्यौँ भने होइन, मजाले त्यो फिल गरेर पढ्यो भने त्यो आफै दिमागमा आउँछ कि त्यो घोकिराख्नुपर्छ। त्यस्तो अप्ठ्यारो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ है, त्यस्तो चाहिँ गर्नु पर्दैन। त्यो चाहिँ मैले आफूले गर्दाखेरि चाहिँ मैले यसरी सर मलाई पढ्न एकदमै मन लाग्छ होइन, त्यो भएर पनि होला सायद होइन, मलाई चाहिँ इजी लाग्ने, त्यही भएर सुरुदेखि लास्टसम्म मैले सरर पढ्छु। अनि त्यो घोकेर चाहिँ मैले चाहिँ अहिलेसम्म चाहिँ गरेको छैन है, त्यो दिमागमा आउँछ कि आफै त्यो मन भएपछि राम्रो गर्ने भएपछि। अब त्यहाँ पर्फर्म गरिरहँदा एउटा दर्शकहरू आउनुभयो भने हामीलाई नि छुट्टै प्लस एनर्जी आउँछ कि, छुट्टै ऊर्जा आउँछ होइन। अनि अलिअलि अडियन्स हुनुभयो भने पनि हामीलाई पनि अलिकति कस्तो कस्तो चाहिँ लाग्छ होइन, त्यो त हुन्छ नै होइन, त्यो मलाई मात्रै सबैलाई हुन्छ होला प्रायः। तर त्यस्तो भए पनि त्यसको मतलब हामीले एकजना मात्रै अडियन्सलाई पनि हामीले देखाएको पनि छौँ, त्यसको मतलब हामीले अब एकजना मात्रै हुनुभयो भने हामीले चाहिँ डाउन फिल गरेर त्यो एनर्जी डाउन गरेर त्यसरी चाहिँ गर्दैनौँ हामी होइन, गर्छौँ हामी हाम्रो फुल एनर्जी दिन्छौँ। तर प्लस धेरै अडियन्स हुनुभयो भने चाहिँ झन् डबल एनर्जी एकदमै धेरै राम्रो राम्रो मतलब धेरै नै आउँछ कि एकदमै ऊर्जा दिनुहुन्छ। त्यही भएर दर्शकहरूको नि एकदमै आउनुपर्छ। अनि मैले अहिलेसम्म गरेकोहरूमा जुन म्युजिक भिडियो, सर्ट मुभी या थिएटरमै प्ले गरेँ नि, त्योहरूमा गर्दाखेरि चाहिँ मैले चाहिँ अलिकति लाइक स्विट टाइपको अनि चञ्चले टाइपको त्यस्तो टाइपको चाहिँ क्यारेक्टर प्ले गरिराखेको छु होइन। तर मलाई चाहिँ अहिले चाहिँ अलिकति बोल्ड टाइपको हुन्छ नि, त्यस्तो टाइपको चाहिँ क्यारेक्टर चाहिँ एकदम प्ले गर्न मन लागिरहेछ होइन। छुट्टै कस्तो हुँदो रहेछ, मैले त्यो गर्न सक्छु कि सक्दिनँ होइन, मलाई चाहिँ छुट्टै त्यो एक्सपिरियन्स पनि गर्न मन लागिरहेछ। तर म सबै टाइपको चाहिँ त्यो क्यारेक्टर चाहिँ आफूमा चाहिँ गर्न एकदमै मन लागिरहेको छ। मेरो इन्ट्रेस्ट लाइक हबिज भन्नाले चाहिँ म यही डान्स पनि गर्छु, डान्स गर्न पनि एकदम मन लाग्छ, गीत पनि गाउन मन लाग्छ, तर भोइस चाहिँ राम्रो छैन, त्यही पनि म गीत गाउँछु। अनि मलाई खेल्न पनि मन लाग्छ भाइहरूसँग है, सानो सानो बच्चाहरू पनि मनपर्छ मलाई, अनि एकदमै रमाइलो लाग्छ होइन। लाइक सबै कुरा चाहिँ एक्सपिरियन्स चाहिँ एकदमै गर्न मन लाग्छ कि लाइफमा होइन, सबै एक्सपिरियन्स गरौँ जस्तो हुन्छ। तर अब कुनै मिल्छ कुनै मिल्दैन, त्यो त अब त्यस्तै नै हो। महारानीज्यू हजुरले भन्नु मात्रै पर्छ, तिनले सरक्कै मान्छन्, अब पहिला नमाने त सबैको अघिल्तिर भनेर अहिले एकान्त हजुरले जेसुकै भने नि मान्छन्, हजुरले भने नमाने कुरे मुन्छे जिउँदो बचेछ र, हजुरले भन्नु मात्रै पर्छ, तिनले नाइ त भन्दै भनेनन्, यो कुरामा त ढुक्कै छु। डाक्टर साहेब यो चाबी रञ्जना देवीलाई दिनुहोला, म तपाईँसँग जान्न, मैले नकाम गरेकी रहेछु, मलाई माफ गर्नुहोस्, म तपाईँसँग जानै सक्दिनँ। लाइभ पर्फर्मेन्स हुन्छ, हामीले मुभीहरूमा हेरेको भन्दा एकदम छुट्टै हुन्छ। जब मैले फर्स्ट टाइम मेरो एक्सपिरियन्स होइन, मेरै कुरा गर्ने हो भने जब मैले चाहिँ मेरो फर्स्ट नाटक हेरेँ नि थिएटरमा, त्यो बाकस भन्ने थियो, अनि त्यहाँ जब म थिएटरभित्र छिरेँ नि मेरो फर्स्ट टाइम हुँदाखेरि एकदम यस्तो डिस्क्राइब गर्न एकदमै गाह्रो के, लाइक त्यहाँको त्यो सिन, त्यो लाइट्सहरू, त्यो साउन्ड अनि त्यो एसीको चिल हावा है, कस्तो छुट्टै लाइक गुजबम्स दिएको थियो कि मलाई चाहिँ है। त्यही भएर एकदमै त्यो मुभीहरूमा भन्दाखेरि चाहिँ थिएटरमा चाहिँ एकदमै मन राम्रो हुन्छ है। तर मेरो लागि चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ है। त्यही भएर तपाईँहरू पनि मुभी त हेर्न त हेर्नु, तर थिएटर पनि आएर चाहिँ थिएटरलाई माया गरिदिनु, हामीलाई, हामी सबै सानो, हामी सबै कलाकारहरूलाई माया गरिदिनु होइन। हाम्रो एकदम टाइम, मेहनत होइन, सबै हामीले चाहिँ खर्चेर यहाँ हजुरहरूकै लागि नै गरेकै हो नि होइन, इन्टरटेनमेन्टको लागि, हजुरहरूकै लागि। त्यही भएर चाहिँ त्यसको लागि पनि तपाईँहरू आएर हेरिदिनु होइन। जब तपाईँ फर्स्ट टाइम आउनुहुन्छ, आएर हेर्नुहुन्छ नि, त्यसपछि तपाईँ पनि त्यहीँ नै मोहित हुनुहुन्छ कि यस्तो छुट्टै छ कि, त्यही भएर आएर हेरिदिनु होला, एकदमै रमाइलो हुन्छ। मैले छुट्टै थियो होइन, अब मतलब मैले ठुलो भएपछि म के गर्छु कसो गर्छु त्यस्तो केही पनि थिएन, भएन होइन। तर जब यस सपना भन्ने चिज आफै देखिँदो रहेछ, हुँदो रहेछ कि लेखी छ भने म यो गर्छु त्यो गर्छु भनेर चाहिँ केही नहुने रहेछ, आफै लाइक हुने रहेछ। त्यसमा प्लस आफ्नो इन्ट्रेस्ट पनि हुन पर्यो, हुन्छ होइन। त्यो भएपछि नै हामीले गर्न सक्छौँ जस्तो नै भएपछि नै हुन्छ। अनि म चाहिँ अब मेरो लाइफमा चाहिँ के गर्छु, के गर्न चाहन्छु भन्दाखेरि चाहिँ म यही एक्टिङ फिल्डमा नै एकदमै गर्न चाहन्छु है। अरू चाहिँ मैले अरूतिर मैले आँखा लगाएकै छैन है। मैले जुन गर्छु भने चाहिँ म त्यो गर्छु नै। त्यसको लागि चाहिँ म स्टिल मैले धेरै कुराहरू सिक्नु छ अनि गर्नु छ, अनि पछि म त्यो ठाउँसम्म पुगेरै छाड्छु। यति कुराहरू सुनिदिनु भयो। अनि थिएटरमा पनि अझै तपाईँहरूलाई पोखराबाट हेर्नुभएको छ भने थिएटर पनि बुझ्नु होला। पोखरा थिएटर तपाईँहरूले फेसबुकमा पनि छ पेज, त्यहाँ पनि फलो गर्न सक्नुहुन्छ। अनि त्यहाँ सबै अपडेट्सहरू भइराखेको हुन्छ, त्यहाँ हेर्नुहोला। अनि मेरो यो कुराहरू सबै ध्यान दिएर सुन्नुभएको पनि धेरै धेरै धन्यवाद।
Our voice is your own diary.